हामी यतिखेर सिन्धुपाल्चोक जिल्लाको गौरतेश्वर भीमसेन महादेव मन्दिरमा छौँ। यतिखेर यस प्राङ्गणबाट यो भिडियो हामीले बनाइरहेका छौँ। यतिखेर यहाँका मूल पुजारी हामीसँग हुनुहुन्छ। पुजारीजीसँग केही कुराकानी गर्ने क्रममा यहाँहरूमा आज भिडियो राखिरहेका छौँ। यहाँलाई स्वागत छ। के छ यस मन्दिरको विषयमा थोरै भनिदिनुहोस् न।
हाम्रो यो मन्दिर चाहिँ तपाईँको होइन
कति सालमा चाहिँ उत्पत्ति भयो यहाँको भीमसेन महाराज?
यो बाबु बाजेहरूको भनाइअनुसार चाहिँ जो 500 साल पुरानो भन्नुहुन्छ।
त्यो ढकी लगाइदिनु त्यो उसको पसले।
यहाँको मन्दिर र चाकुनारायणको मन्दिर चाहिँ एकैचोटि हो।
हामी त्यत्रो थियो।
अनि विशेष गरेर यहाँ भीमसेन महाराजमा कहिले कहिले मेला लाग्छ, कहिले कहिले पूजा हुन्छ?
हाम्रो विशेष चाहिँ जिल्लाकै सबसे ठुलो मेला चाहिँ कार्तिक पूर्णिमा भनिन्छ, ठुलो एकादशी। अनि तपाईँको त्यतिखेर चाहिँ जे होस् जिल्लाकै सबसे ठुलो मेला यहाँको हुन्छ। त्यतिखेर चाहिँ पुरै प्राङ्गण भरेर यो भनौँ न पारीको यो डाँडाको सबै मान्छे नै हुन्छ, मान्छेले भरिन्छ।
अनि राति के बत्ती बालेर जागरण पूजा
तपाईँको त्यो दिन चाहिँ तपाईँको हाम्रो यस्तो हुन्छ, तपाईँको एकादशी दिनदेखिबाट हाम्रो चाहिँ जे होस् यहाँको चहल पहल बढिन्छ कि। तपाईँको एकादशी दिनमा चाहिँ बत्तीको भनौँ न व्रत आउने, पूजा गर्ने, पूजाआजा गर्ने, तपाईँको अनि व्रत लिएर बत्ती बाल्ने त्यस्तोहरू गर्ने हुन्छ।
अनि विशेष गरेर बलि पूजाहरू कहिले कहिले हुन्छ, के के बलि पूजा हुन्छ?
हाम्रो चाहिँ विशेष गरेर बलि पूजामा राँगो, च्याङ्रा, भनौँ न अब भेडाको भनौँ थुम्बा भनिन्छ नि, थुम्बा, अनि तपाईँको यो हाँस, कुखुरा, बोका, यिनीहरूको पूजा हुन्छ।
पूजा हुन्छ। भनेपछि अनि विशेष गरेर देश विदेशबाट पनि आउँछन् कि यही गाउँ सिन्धुपाल्चोक जिल्लाको मात्रै आउँछन् कि के छ?
अब तपाईँको नेपालको जे होस् अहिले पहिला 75 अहिले 77 जिल्ला हो, 77वटा जिल्लाबाट आएर जे होस् आफ्नो भाकल गरेर गएको हुन्छ। उहाँले पूजा भाकल दिएको अब के भनेर भाकल पुरा भयो भनेर पूजा गरेर जानुहुन्छ।
अनि हजुरको शुभ नाम चाहिँ?
मेरो रोमन श्रेष्ठ।
भनेपछि हजुर नेवार समुदायबाट पर्नुहुन्छ।
हामी नेवार।
यहाँको पुजारी नेवार समुदायबाट हुनुहुन्छ। बिहान कति बजी खुल्छ मन्दिर?
हाम्रो चाहिँ अब तपाईँको बिहान मान्छे बिहानै खुलिन्छ, मान्छे आयो भने तपाईँको 3 बजे 2 बजे जतिखेर नि खुलिन्छ, 24 घन्टा हुन्छ।
अनि नित्य पूजा कति बजे हुन्छ?
नित्य पूजा बिहान,
बिहान हुन्छ। अनि सन्ध्या आरती
सन्ध्या आरती तपाईँको अब पहिला गरिन्थ्यो होला, अहिले त हामीले चाहिँ
गर्नु भएको। हस्, धन्यवाद यहाँलाई। विशेष गरेर सिन्धुपाल्चोक जिल्लामा रहेको गौरेश्वर भीमसेन महादेव मन्दिरबाट यतिखेर भिडियो बनाइरहेका छौँ। देश अनि विदेश अनि यस जिल्लामा त्यस्तै गरेर 75-76 जिल्लाबाट चाहिँ आफ्नो मनको भाकल पुरा हुने, त्यस्तै गरेर भाकल गर्दाखेरि आफूले सोचेको आँटेको कुराहरू पुरा हुने भएको कारणले गर्दाखेरि चाहिँ अवश्य पनि धेरै देश विदेशबाट यहाँ चाहिँ भक्तजनहरू आउनु भएको छ। विभिन्न ठाउँहरूबाट शक्ति दर्शन गर्न आउनु भएको छ भने शक्ति पूजा, त्यस्तै गरेर बलि पूजा, आफ्नो भाकल पूजा पनि हुने गरेको जानकारीमा आएको छ भने त्यस्तै गरेर जनविश्वासमा रहेको अनुसारले चाहिँ नि भगवान्सँग मागेको कुराहरू एकदमै पुरा हुने जनविश्वास राखेको छ। यो जानकारी गराउँदै यहाँहरूमा आज यो भिडियो, सानो भिडियो यहाँहरूमा आज राखेँ। हस्त, नमस्ते, धन्यवाद, नमस्ते।